नाम कृष्णा घर्ती।
के छ यो सहकारीबाट कसरी उपभोक्ताहरूलाई अथवा सेयर सदस्यहरूलाई मल, बिउ, बिजन र खाद्यहरू वितरण गरिरहनु भएको छ?
हामीले चाहिँ मल सहजै रूपमा किसानहरूलाई वितरण गर्ने गरेका छौँ। नेपाल सरकारको समन्वय अथवा 50 के अरे नेपाल सरकारको सहयोगमा कुनै अनुदानमा भनौँ, पहिला अनुदानमा मिल्थ्यो, अहिले त त्यति अनुदान पनि मिल्दैन, अहिले कम छ। पहिला सस्तो थियो। अलि मर्का त मर्कामै छन्, किनकि किसानहरू पहिला चाहिँ एउटा मलमा छुट थियो भने अहिले छुट छैन, गाह्रो छ। तैपनि हामीले जेन तेन गरेर सहकारी सेयर सदस्य बाहेक कृषक सम्पूर्णलाई हामीले यो सहकारीबाट दुवै कृषि सामग्री र साल्ट ट्रेडिङमा हामीले दुवैमा डिलरसिप भई सहजै रूपमा अहिले त एकदमै राम्रो भएको छ। उहाँहरूलाई किसानहरूको माग अनुसार हामीले पुगाउन सकेका छौँ। अहिले
परियोजना लागू भइसकेपछि कतिको सहज भएको छ बिउ, बिजन, मल खाद्यको वितरणको लागि?
बिउ बिजन र मल खाद भन्दा पनि सिमेन्टबाट हामीलाई सहज के भएको छ भने किसानहरूलाई एकदमै आवश्यकता पर्ने मल र बिउ बिजन मात्रै भएर भएन, पानीको पनि काम कमी हुन्छ, त्यसैमा जोताइको पनि आवश्यकता पर्छ। त्यस कारणले हामीलाई उहाँहरूले 50% अनुदानमा मिनी टेलर, त्यसमा थप हामीलाई पानी सिँचाइको लागि बोरिङ मोटर, त्यसपछि फेरि हामीलाई सिँचाइ पाइप र अन्य सामग्रीहरू पनि दिनुभएको छ। र थप सहकारीलाई फेरि सहयोग के भएको छ भने हामीलाई इन्भर्टर दिनुभएको छ सबभन्दा। हामी किनकि अहिले इन्टरनेटको जमाना भएको हुनाले सफ्टवेयरहरू चलाउँदाखेरि अचानक हामीलाई बत्ती जान्छ, बत्ती गएको समयमा हामीलाई एकदमै समस्या पर्थ्यो। त्यस कारणले अहिले हामीलाई इन्भर्टर पनि सहयोग भएको छ र संस्थाले एकदमै हामीलाई पोजिटिभ हिसाबले हामीलाई सहयोग गर्नुभएको छ, त्यही नै हामीलाई खुसी छ।
उहाँहरूले एउटा प्राविधिक, कृषि प्राविधिक पनि तपाईँको सहकारी मार्फत हेरिरहनु भएको छ जुन
हजुर, एकदमै हामीलाई एक त हामी संस्थामा दुईजना मात्रै हुनुहुन्छ यो भने हजुर, हामी लगभग 700को हाराहारीमा सेयर सदस्य छौँ भने मल खाद पनि वितरण गर्छौँ र हामीले नेपाल सरकार के अरे हाम्रो स्थानीय सरकार हाम्रो कृषि शाखाबाट समन्वय गरेर बिउ मलहरू पनि हामीले 50% अनुदानमा ल्याउँछौँ।
कर्मचारीहरू।
त्यसमा काम गर्दाखेरि अलि अप्ठ्यारो हुन्थ्यो, दुईजना कर्मचारीले अफिसभित्र गर्ने कि बाहिर गर्ने भन्ने हुन्थ्यो। अनि कृषि सहकारी भनेपछि जेटिओ पनि को आवश्यकता पर्छ। त्यस कारणले हामीलाई यो सिमेन्ट नेपालले हामीलाई एउटा कर्मचारी थप गरिदिनु भएको छ कि एकदमै खुसीको कुरा। उहाँहरूले प्रत्येकको घरमा जेटिओ हुनुहुन्छ, प्रत्येकको घरमा जानुहुन्छ। मकैमा एकदमै फोकस छ। मकै भनेको अहिले नेपालमा दोस्रो बालीको रूपमा भएको छ भनेपछि त्यो बालीको लागि चार सको कुरा जस्तै मानौँ हामीले सही समयमा हामीले मलहरू राख्न नजानेको अवस्थामा हाम्रो बारीहरू हामीले उब्जनी लिन सक्दैनथ्यौँ भने अहिले चाहिँ उहाँहरूले तालिमहरू हामीलाई प्राविधिक दिएर एकदमै सहज भएको छ, किसानहरूलाई पनि एकदमै सहज भएको छ। कृषि शाखा पनि छ स्थानीय सरकारमा होइन, लम्कीचुवाको कृषि शाखा कार्यालयमा छ, तर उहाँहरूले दसैँवटा वडामा भ्याउन सक्नुहुन्न। त्यस कारणले हाम्रो यो असल सृजनामा उहाँहरूले एउटा थप सहयोगी कर्मचारी कृषि जेटिओ दिनुभएको छ, त्योमा एकदमै सहज भएको छ। उहाँले प्रत्यक्ष किसानको घरमा गएर अथवा यहीँ ट्रेडिङ पनि हामीले दिइराखेका हुन्छौँ। उहाँ सिमेन्ट नेपाल मार्फत नै तालिमहरू सुरु भएको छ, उहाँहरूले सिकाउनुहुन्छ र जेटिओहरू पनि गएर डेमो सिस्टम पनि गराउनु भएको छ। यो मल खाद कस्तो हाल्दा के हुन्छ, झोल मलको बारेमा पनि अहिले परीक्षण गरिराख्नु भएको छ। जस्तै कति समयमा हाल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा प्रत्यक्ष चाहिँ अहिले किसानहरूले सेवा पाइराखेका छन्।
के पहिलेको भन्दा जुन सिमेन्ट परियोजना लागू नहुनुभन्दा अगाडि र अहिले लागू भइसकेपछि सहकारीमा आबद्ध कृषकहरूको जुन खेती जुन गर्ने प्रणाली थियो, केही परिवर्तन भयो?
त्यसमा एकदमै परिवर्तन भएको छ, किनकि हामी परम्परागत गर्थ्यौँ। किनकि त्यति बेला चाहिँ मकैकै कुरा गर्दाखेरि छिटिदिन्थ्यौँ कि मकै छिटिदिन्थ्यौँ, छिट्दाखेरि बाक्लो गर्ने कुनै ठाउँ बाक्लो हुन्थ्यो, कुनै ठाउँ पातलो हुन्थ्यो, उब्जनी धेरै हुँदैन थियो। हामीले एक कट्ठामा बढीमा 50 केजी ल्याउँथ्यौँ भने मकैमा अहिले सिमेन्ट नेपालले गर्दा अहिलेको आधुनिक तरिकाले समयको पनि सदुपयोग भएको छ। किनकि जोताइमा पनि बल्लले जोत्थ्यौँ भनेपछि नि अहिले मिनी टेलर आएको छ, छिटो भयो। त्यसैमा पनि हामीले मकै रोप्दाखेरि ज्याप प्लान्टर दिएको छ, त्यसमा पनि हामीलाई मकै रोप्दाखेरि त्यो मेसिन पनि दिनुभएको छ भने 50% अनुदानमा। अर्को दोस्रो कुरा, त्यो भित्र्याइसक्दाखेरि हातले उधार्नु पर्थ्यो, कस्ट कम लाग्यो, हातले उधार्नु पर्थ्यो भने अहिले हामीले त्यो मेसिनद्वारा एक घन्टामा हामीले 6-7 क्विन्टल पनि हामीले दाउन सफल भएको छौँ।
मल खादको बारेमा के भन्न चाहनुहुन्छ आम यो रेडियो सुनेर बस्नु भएको र फेसबुक पेज हेरेर बस्नु भएको सम्पूर्ण श्रोता र यहाँका कृषकहरूलाई?
सम्पूर्ण कृषकहरूलाई, आम जनताहरूलाई के भन्न चाहन्छु भने म यस सहकारी संस्थामा सकभर अब नेपाल सरकारमै भएन, जस्तै हाम्रो क्षेत्रमै यहाँ मल भएन भने हामी दिन सक्दैनौँ र यहाँ धनगढी भएको जतिसम्म हुनसक्छ त्यहाँसम्म हामीसँग खाद के अरे मल खादको लागि स्टक रुममा हामीसँग छँदैछ। जति सकिन्छ हामीले सहजै रूपमा उहाँहरूलाई वितरण गर्न सक्छौँ र हाम्रो असल सृजना कृषि सहकारीमा आउनुहोस्, टिकापुर रोडमा छ, लिनको लागि पनि सहज छ भन्न चाहन्छु। धन्यवाद। अन्तिममा म सिमेन्ट परियोजनालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यति सिप ज्ञान र प्राविधिक शुद्ध हामीलाई दिनुभएको छ। यो संस्थालाई माया गरेर हामीलाई यो सिमेन्ट नेपालले अझै ऊर्जा बढाइदिनु भएको छ। यो संस्थाले हामीलाई कृषकहरूलाई पनि प्रत्यक्ष रूपमा सहयोग भएको छ।